के भन्नु चाहन्छु भने मैले आशिष पाएको हो है। परमेश्वरको वचनमा लेखेको छ मत्ती 11:28, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि हे बोझले दबेका हो मकहाँ आऊ र म विश्राम दिनेछु। अनि कसैले पनि विश्राम दिनु सक्दैन, आज परमेश्वरले मात्रै दिनुहुन्छ। अनि मत्ती 6 को मत्ती 7:7 के लेखेको छ तपाईँहरूले थाहा छ? यो मैले दाइले भन्नुभयो नि, सत्यले सत्य बोल्ने, कहिले पनि हामी झुट त्यहाँ बोल्दैनौँ, प्रभु येशूको छोराछोरी। अनि मत्ती 7:7 के लेखेको छ? एउटा सानो म घटना भनिहाल्छु है। 6 वर्षको उत्तरमा परमेश्वरले दिनुभएको उत्तर। एउटा मेरो सानो नाति थियो, सानो मेरो नन्द थियो, तर हरायो। त्यतिखेर मैले साह्रै सङ्कष्ट परेको थियो। अनि के भयो भने मान्छे किनेर किन्नु सक्दैन है। अब फलफुल हो भने हामी किनेर दिनु सक्छौँ, हो कि होइन? अब मान्छे त कसरी किनेर दिने? अनि म यति सङ्कष्ट परेँ कि अनि मेरो फुपू सासूको छोरी ल्याएको थियो सोलुबाट, मेरो छोराछोरी सानो थियो। अनि त्यो सङ्कष्ट कसैले पाएन होला। अनि मैले परमेश्वरलाई धन्यवाद दिन्छु कि अनि मेरो त्यो ससुराले के भन्छ, चिठी लेख्छ, त लिम्बुनीले त मेरो छोरी त बेचेर खाइस्, खाना पनि पो दिइनस्, कुटिस् अरे, बोरामा पो सुताइस् अरे, अब ले छिटो कि मरेको च्यान देखा कि गएको बाटो देखा भन्छ। अब कसरी चाहिँ देखाउने, कसरी चाहिँ ल्याउने? अनि मैले चाहिँ यही विश्वास थियो कि प्रभु एक दिन न एक दिन तपाईँले ल्याउनुहुन्छ र म त्यो उत्तर दिँदाखेरि म सबै मानिसहरूले म सुनाउँछु अनि म गभैर साक्षी दिन्छु तपाईँ जीवित हुनुहुन्छ भनेर म प्रार्थना दिएँ। अनि जहिले पनि हामी सबैले भन्थ्यो, ए मेरो त समस्या एउटा छ, यस्तो प्रार्थना गरिदिनुहोस् है, इन्डियाबाट आए पनि यसरी प्रार्थना गरिदिनुहोस् है, मेरो एउटा समस्या छ भने। अनि त्यहाँबाट उनीहरूले प्रार्थना गरिदिनु भयो। अनि 5-6 वर्षमा उत्तर पायो। पायो कि पाएन? आमेन। परमेश्वरले आमेन भन्नु सक्नुहुन्छ कि हुन्न? परमेश्वरले ल्याउनु भयो। अनि त्यसपछि मैले जिम्मा दिएँ। त्यसपछि मैले त्यो खुसी कसैले पनि पाएन होला, यति साह्रो खुसी भयो। अनि त्यो चिठी सुन्दाखेरि पढ्दाखेरि चाहिँ अब म आएपछि त उसको छाला उकिन्जेल कुटेर त्यसलाई जिम्मा दिन्छु भने, तर मैले आउँदाखेरि चाहिँ जसरी कुट्नु सकिनँ। जसरी परमेश्वरले हामीले आज नै होसन्ना महिमा भन्दै थियौँ भने एक हप्ताको बिचमा परमेश्वरले क्रुसमा चढाउनु भयो नि, हो कि होइन? क्रुसमा चढाऊ, क्रुसमा चढाऊ भन्यो नि। तर त्यतिखेर के भन्नुभयो परमेश्वरले? परमेश्वरले तिनीहरूले के जान्दैन है, तिनीहरूले क्षमा दिउन् भन्नुभयो कि हो कि होइन गुरुबा? त्यसो भन्नुभयो परमेश्वरले। अनि हामीलाई चाहिँ एकतामा प्रेममा रहने भन्नुभएको छ परमेश्वरले। के वचनमा लेखेको छ? तेरो शत्रुले पनि प्रेम गर, तिमीले क्षमा देऊ, अनि मिलमिलापमा रहेर तिमीहरू प्रेममा रहेर एकतामा रहेर जाऊ भनेको छ कि छैन? त्यसरी परमेश्वरले हामी प्रेममा रहनुपर्छ अनि एकतामा जानुपर्छ। तपाईँहरू आज परमेश्वरको इच्छा र योजना थियो। अनि यसको लागि मैले धेरै प्रार्थना गरेँ, उत्तर पाएँ। अनि आज दिदीबहिनीहरू कुनै पनि तपाईँहरूले चित्त नदुखाउनु होला। यदि तपाईँले चित्त दुखेको छ भने परमेश्वरले भन्नुहोस्, मानिसले नभन्नुहोस्, मान्छेले नहेर्नुहोस्, प्रभु यीशु क्रिस्टले हेर्नुहोस्, हो कि होइन? परमेश्वरले धन्यवाद दिनुहोस्। अनि म यही भन्छु, म धेरै बोल्नु छ तर मैले छोटो गरी नै भन्छु। अनि सबैजनाले म धन्यवाद सुनिदिनु भयो, बोल्नु नजाने पनि। अनि याक्थुङबालम है, के भन्नु त्यसले, अब याक्थुङबालम भन्दाखेरि नि होइन,